हेलो एभ्रिवान, सो आज चाहिँ हामी लेसन 28 को भोकाबुलरी हेर्नेछौँ। आशा छ यस भिडियोले हजुरहरूलाई सहयोग गर्नेछ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा नै अघि बढौँ। पहिलो रहेको छ उरेमास। उरेमास भनेको चाहिँ के हो त? बेच्छु। उरेमास भनेको के हो त? बेच्छु रहेको छ। बेच्छुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? उरेमास भनेर भनिन्छ है त। तपाईँहरू पनि मसँगै पढ्ने प्र्याक्टिस गर्नु है त। सो अर्को रहेको छ ओदोरीमास भनेको के हो त? नृत्य गर्नु। ओदोरीमास भनेको के हो त? नृत्य गर्नु। नृत्य गर्नुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? ओदोरीमास भनेर भनिँदो रहेछ है त। त्यसै गरी अर्को रहेको छ खामीमास भनेको के हो त? चपाउनु। खामीमास भनेको के हो त? चपाउनु। चपाउनुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? खामीमास भनेर भनिँदो रहेछ है। सो अर्को रहेको छ एराबीमास। एराबीमास भनेको के हो त? छान्नु रहेको छ। एराबीमास भनेको के हो त? छान्नु। छान्नुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? एराबीमास भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ चिगाइमास भनेको के हो त? फरक हुनु। चिगाइमास भनेको के हो त? फरक हुनु। फरक हुनुलाई चाहिँ जापानिजमा चिगाइमास भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ खायोइमास भनेको के हो त? खायोइमास भनेको चाहिँ जान्छु। जान्छुलाई चाहिँ जापानिजमा खायोइमास भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ दाइगाकुनी खायोइमास भनेको के हो त? विद्यालयमा जान्छु। विद्यालयमा जान्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले दाइगाकुनी खायोइमास भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ मेमोसिमास भनेको के हो त? टिपोट गर्नु। मेमोसिमास भनेको के हो त? टिपोट गर्नु रहेको छ। टिपोट गर्नुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? मेमोसिमास भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ ओस्याबेरिसिमास भनेको के हो त? बोल्नु। बोल्नुलाई चाहिँ जापानिजमा ओस्याबेरिमास भनेर भनिँदो रहेछ है। सो अर्को रहेको छ माजिमे भनेको के हो त? गम्भीर। गम्भीरलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? माजिमे भनेर भनिँदो रहेछ। माजिमे भनेको के हो त? गम्भीर रहेको छ। त्यसै गरी नेसिन भनेको के हो त? नेसिन भनेको के हो त? निष्कपट अथवा जोसिलो। निष्कपट अथवा जोसिलोलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? नेसिन भनेर भनिँदो रहेछ है। सो अर्को रहेको छ यासासी। यासासी भनेको के हो त? दयालु रहेको छ। दयालुलाई चाहिँ जापानिजमा यासासी भनेर भनिन्छ। दयालुलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? यासासी भनेर भनिन्छ है त। सो अर्को रहेको छ एराई भनेको के हो त? एराई भनेको ठुलो अथवा उत्कृष्ट रहेको छ। एराई भनेको के हो त? ठुलो अथवा उत्कृष्ट। ठुलो अथवा उत्कृष्टलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? पढ्नु त गुड, एराई भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ च्यौदोई भनेको के हो त? च्यौदोई भनेको चाहिँ ठिक हुनु। ठिक हुनुलाई चाहिँ जापानिजमा च्यौदोई भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ सेउकान भनेको के हो त? सेउकान भनेको बानी अथवा कस्टम। बानी अथवा कस्टमलाई चाहिँ जापानिजमा सेउकान भनेर भनिन्छ। के भनेर भनिन्छ त? सेउकान भनेर भनिन्छ। सो अर्को रहेको छ केइकेन भनेको के हो त? अनुभव। केइकेन भनेको के हो त? अनुभव रहेको छ। अनुभवलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? केइकेन भनेर भनिँदो रहेछ। तपाईँहरू पनि मसँगै पढ्ने प्र्याक्टिस गर्नु है त। सो मैले भनेपछि तपाईँहरूले पनि रिपिट गर्नु है। सो अर्को रहेको छ चिखारा। चिखारालाई चाहिँ जापानिजमा शक्ति अथवा बल भनेर भनिन्छ। चिखारालाई चाहिँ के भनिन्छ त? शक्ति भनेर भनिन्छ। शक्ति भन्नु पर्यो भने चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? चिखारा भनेर भनिँदो रहेछ है। सो अर्को रहेको छ निन्की। निन्की भनेको के हो त? लोकप्रिय रहेको छ। निन्की भनेको के हो त? लोकप्रिय। लोकप्रियलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? निन्की भनेर भनिँदो रहेछ। निन्की है त। सो अर्को रहेको छ खाताची। खाताची भनेको के हो त? आकार। खाताची भनेको के हो त? आकार। आकारलाई चाहिँ जापानिजमा खाताची भनेर भनिन्छ। सो अर्को रहेको छ इरो। इरो भनेको के हो त? रङ। इरो भनेको के हो त? रङ रहेको छ। रङलाई चाहिँ जापानिजमा इरो भनेर भनिन्छ है त। सो अर्को रहेको छ आजी। आजी भनेको के हो त? स्वाद। आजी भनेको के हो त? स्वाद रहेको छ। स्वादलाई चाहिँ जापानिजमा आजी भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ गामु। गामु भनेको चाहिँ के हो त? चुइगम। गामु भनेको के हो त? चुइगम, जुन चाहिँ हामीले चपाउँछ नि त्यो वाला चुइगम है त। त्यसलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? गामु भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ सिनामोनो भनेको के हो त? माल सामान। सिनामोनो भनेको के हो त? पढ्नु त गुड, माल सामान रहेको छ। माल सामानलाई चाहिँ जापानिजमा सिनामोनो भनेर के भनिँदो रहेछ। सो अर्को रहेको छ नेदान। नेदान भनेको के हो त? मूल्य। मूल्यलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? नेदान भनेर भनिँदो रहेछ। नेदान भनेरको मूल्य है त। सो अर्को रहेको छ क्यौर्यौ भनेको के हो त? तलब। तलबलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? क्यौर्यौ भनेर भनिँदो रहेछ। क्यौर्यौ भनेको के हो त? तलब। जुन चाहिँ हामीले जापानमा काम गरेपछि चाहिँ महिनाको अन्त्यमा पाउँछ नि त्यो वाला तलब है त, स्यालेरी।
सो अर्को रहेको छ बोनासु। बोनासु भनेको के हो त? बोनस। बोनसलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? बोनासु भनेर भनिन्छ है त। बोनासु भनेको के हो त? जापानिजमा बोनस रहेको छ। सो अर्को रहेको छ बानगुमी। बानगुमी भनेको चाहिँ के हो त? कार्यक्रम। कार्यक्रमलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? बानगुमी भनेर भनिन्छ है त। बानगुमी भनेको के हो त? कार्यक्रम रहेको छ। त्यसै गरी दोरामा भनेको के हो त? दोरामा भनेको चाहिँ नाटक। नाटकलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? दोरामा भनेर भनिन्छ। दोरामा नाटक। सो अर्को रहेको छ स्यौसेचु। स्यौसेचु भनेको के हो त? उपन्यास। स्यौसेचु भनेको के हो त? उपन्यास रहेको छ। उपन्यासलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? स्यौसेचु भनेर भनिँदो रहेछ। सो उपन्यासलाई के भनेर भनिँदो रहेछ पढ्नु त? गुड, स्यौसेचु भनेर भनिँदो रहेछ है। सो अर्को रहेको छ उपन्यासकार। उपन्यासकारलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? अब स्यौसेचुका भनेर भनिन्छ। स्यौसेचुका भनेको के हो त? उपन्यासकार। उपन्यासकारलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? स्यौसेचुका भनेर भनिन्छ है त, स्यौसेचुका। सो अर्को रहेको छ खास्यु। खास्यु भनेको के हो त? गायक, जुन चाहिँ गीत गाउँछ नि त्यो वाला गायकलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? खास्यु भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ खानरिनिन। खानरिनिन भनेको के हो त? इन्चार्ज। इन्चार्जलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? पढ्नु त? गुड, खानरिनिन भनेर भनिन्छ है त। खानरिनिन भनेको के हो त? इन्चार्ज रहेको छ। सो अर्को रहेको छ मुसुको। मुसुको भनेको के हो त? मेरो छोरा। मेरो छोरा भनेर भन्नु पर्यो भने चाहिँ मुसुको भनेर भनिन्छ। मुसुको भनेको के हो त? मेरो छोरा रहेको छ। सो अर्को मुसुको सान। मुसुको सान भनेको के हो त? कसैको छोरा। कसैको छोरालाई चाहिँ मुसुको सान भनेर भनिन्छ। मेरो छोरा भन्नु पर्यो भने मुसुको मात्र भन्नुहुन्छ तपाईँले, अनि अरूको छोरा भनेर भन्नु पर्यो भने चाहिँ मुसुको सान भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ मुसुमे। मुसुमे भनेको चाहिँ मेरी छोरी। मेरी छोरीलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? मुसुमे भनेर भनिन्छ। त्यसै गरी अर्को कसैको छोरीलाई चाहिँ जापानिजमा मुसुमे सान भनेर भनिन्छ। मुसुमे सान भनेको के हो त? कसैको छोरी। कसैको छोरी भनेर भन्नु पर्यो भने चाहिँ मुसुमेमा चाहिँ सान थपिदिने है त। सो अर्को रहेको छ जिबुन। जिबुन भनेको के हो त? आफू अथवा आफैलाई के। जिबुन भनेको के हो त? आफू अथवा आफैलाई है त, जिबुनको अर्थ चाहिँ। सो अर्को रहेको छ सेउराई। सेउराई भनेको के हो त? भविष्य। भविष्यलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? सेउराई भनेर भनिँदो रहेछ। सेउराई भनेको के हो त? भविष्य रहेको छ है। त्यसै गरी अर्को रहेको छ सिबाराकु। सिबाराकु भनेको के हो त? केही बेर। केही बेरलाई चाहिँ जापानिजमा सिबाराकु भनेर भनिन्छ है त। सिबाराकु भनेको के हो त? केही बेर रहेको छ है त। सो अर्को रहेको छ ताइतेई। ताइतेई भनेको के हो त? लगभग। लगभग भन्नु पर्यो भने चाहिँ जापानिजमा ताइतेई भनेर भनिन्छ है त। सो अर्को रहेको छ सोरेनी। सोरेनी भनेको के हो त? साथै। सोरेनी भनेको के रहेछ त? साथै रहेछ। त्यसै गरी सोरेदे। अब सोरेदे भनेको चाहिँ के हो त? त्यसैले। त्यसैलेलाई चाहिँ जापानिजमा सोरेदे भनेर भनिँदो रहेछ। त्यसै गरी अर्को रहेको छ चेत्तो ओनेगाई गा आरुन देशगा भनेको के हो त? मलाई केही सोध्नु छ। मलाई केही सोध्नु छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा तपाईँले कसरी भन्नुहुँदो रहेछ त? पढ्नु त? गुड, चेत्तो ओनेगाई गा आरुन देशगा भनेर भनिन्छ है त। सो अर्को रहेको छ होमस्टे। होमस्टेलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? पढ्नु त? गुड, होमुसुतेई भनेर भनिँदो रहेछ। होमुसुतेई भनेको के हो त? होमस्टे रहेको छ। त्यसै गरी अर्को रहेको छ खाइवा। खाइवा भनेको चाहिँ के हो त? कुराकानी अथवा कन्भर्सेसन। कन्भर्सेसनलाई चाहिँ जापानिजमा खाइवा भनेर भनिन्छ है त। सम्झनु, खाइवा भनेको के हो त? कुराकानी रहेको छ। त्यसै गरी अर्को रहेको छ ओसिरासे। ओसिरासे भनेको के हो त? सूचना। सूचनालाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? ओसिरासे भनेर भनिँदो रहेछ है। सो अर्को रहेको छ हिनिची। हिनिची भनेको के हो त? मिति रहेको छ। मितिलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? हिनिची, मिति अथवा डेट है त। सो अर्को रहेको छ ताई इकु कान भनेको के हो त? व्यायामशाला। व्यायामशाला चाहिँ जापानिजमा ताई इकु कान भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ निशुल्क। निशुल्क।